स्वागत छ फर्स्ट डेटमा, जहाँ हाम्रा प्रतियोगीहरू एकअर्कासँग पहिलोचोटि भेट्छन् र मनको तार जोड्ने पुरा कोसिस गर्छन्। आजको एपिसोडमा के हुनेछ? Let's find out. Our participants are ready to have fun and experience a one-of-a-kind dating adventure. We have an outgoing young lady who believes in embracing every moment of her life.
मेरो आइडियल पार्टनर चाहिँ लाइक लोयल हुनु पऱ्यो, honest, supportive like towards me होइन, अनि म बाहेक चाहिँ अरू कोही पनि नहेरिदियोस्।
And a straightforward guy who speaks his mind without any reservations.
मेरो आइडियल पार्टनर चाहिँ होइन, फर्स्ट अफ अल त होइन, सबैजनाले होइन अलिकति वाइफ मटेरियलै खोज्छ होइन, घरको कामहरू सबै जानेको होस् होइन। त्यो बिहे गरेर लास्टमा केही आउँदैन भने त्यो पनि नराम्रो हो नि त होइन।
Blindfolds खोलेर एकअर्कालाई राम्ररी निहालेपछि के चल्दैछ उनीहरूको मनमा? Let's listen as our contestants share their thoughts.
यस्तो हेर्दाखेरि चाहिँ अलिकति मभन्दा अलिकति ठुलो टाइपको एजको लाग्यो होइन। अनि त्यसपछि अलिकति मभन्दा नि अलिकति हाइट लामो छ कि जस्तो लागिरहेको थियो होइन।
त्यो ब्लाइन्ड फोल्ड खोल्दा चाहिँ मलाई चाहिँ लाइक एकदम राम्रो लागेको थियो, ह्यान्डसम पनि थियो, अनि लाइक भाइब्स पनि म्याचिङ जस्तो लागेको थियो स्टार्टिङमै।
डेटमा एकअर्कालाई पहिलोपल्ट देख्दा फर्स्ट इम्प्रेसन्स कस्तो रह्यो त? They will reveal it at the end of the show with their final thoughts and impressions about each other. Their cue cards definitely hold the key to the outcome of the show. It's time to begin the guessing game. चार राउन्ड्समा खेलिने यो गेममा उनीहरूले एकअर्काको बारेमा धेरै कुराहरू मिलाउन खोज्नेछन् र त्यही अनुसार पोइन्ट्स कलेक्ट गर्दै जानेछन् र अन्तमा जोसँग धेरै पोइन्ट्स छ उनी हुनेछ winner. And that person will decide if they want to take the other participant on an actual date or not. Let the games begin.
Your name might be Sushil, if I was not wrong then.
No, किन त्यस्तो लाग्यो?
I think so. सुशीलहरू एकदम ह्यान्डसम हुन्छन् त्यो नामको।
होइन,
No.
Nickname के होला?
ह्यान्डसम.
होइन, Nickname त झन् फन्नी छ।
No, that's wrong.
मेरो नाम चाहिँ एड्रिन श्रेष्ठ अनि मेरो निकनेम चाहिँ गिद्धे।
Okay. Meaning of Gite?
अब घरमा चाहिँ अब मासु बाहेक अरू खाँदिनँ क्या, मासु हुँदाखेरि मात्रै खाना खान्छु। छक्का पञ्चा हेर्न गएको थियो, अनि त्यहाँ चाहिँ मासु जति पनि खानेलाई गिद्धे भन्दो रहेछ, त्यही भएर गिद्धे भन्छ घरमा।
Nice.
माग्ने बुढाले चाहिँ होइन मासु पकाएको छैन भने बरु खसीको कान काटेर लिएर आएर अनि पकाउने क्या। अनि त्यसपछि त्यस्तो हुँदाखेरि सबैजनाले मलाई यस्तो गरेर हेर्थ्यो क्या होइन। अनि त्यसपछि अनि त्यहाँ चाहिँ अब हुन्छ नि त माग्ने बुढा र म चाहिँ सेम सेम टाइपको भएर क्या। अनि ड्याडीले चाहिँ घर आउने बित्तिकै अनि माग्ने बुढालाई त्यो मुभीमा चाहिँ गिद्धे भन्छ क्या त्यसको आमाले। अनि घर आउने बित्तिकै अनि बाउले अनि गिद्धे कस्तो लाग्यो त मुभी रे?
So, a sports event you like follow is football, right?
I like watching football.
So, which is your favorite player?
अनि
Which one?
Ronaldo, Messi, त्यो दुइटा।
Why you choose Ronaldo or Messi? What was the reason behind that?
Ronaldo is my motivation.
Okay.
अनि I like Messi, मेस्सीको game play मनपर्छ।
When no one watching you, you are dancer.
होइन, I'm guitarist. त्यही फ्री टाइममा अब गिटार बजाएर गीत गाएर बसिरहेको हुन्छु। त्यो चाहिँ अब मेरो लागि रिलिफ टाइपको नि हो, स्ट्रेस पनि लाग्दैन guitar बजाउँदाखेरि।
So you can sing also.
So a little bit.
Can you? Can you?
होइन, मेरो आवाज त्यस्तो राम्रो त छैन।
Go for it.
ल म गिटार लिएर आउँछु है त। म्याजिक भन्ने कुरी बसेछु त्यही माझमा, आइदिनु है घाम ढलेको साँझमा, अन्धकारमा पनि आइदेऊ तिमी। यस्तो यस्तो।
I appreciate it.
अब कसरी गायब भन्ने?
Thank you. त्यो गीत गाउँदा मलाई कस्तो लाइक रमाइलो भइरहेको थियो, लाइक कसैले अहिलेसम्म यस्तो गरेको थिएन टु बी अनेस्ट होइन। अनि कोही केटाले मेरो लागि गीत गाइदियो, मैं त उड गई।
You don't have tattoos.
No, I don't.
When no one is watching, you are a dancer.
Dancer plus singer.
Can you sing
Okay, I can.
any song you like?
Which one?
तिमी नै हो।
Okay. हेर मलाई समायो हात, नछुट्योस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् So I'm sorry, मेरो भोइस अलिक it's not good.
That was outstanding. I think we should have a collab.
Thank you.
होइन, म चाहिँ guitar बजाउने, I'm interested.
For sure I will, if you are interested. Okay.
झन् उसको गीत सुन्दा त अब आफ्नो त ल त्यो कागले कराएको जस्तो लागिरहेको थियो। उसले चाहिँ राम्रो गाएको थियो नि त। अनि a weird habit that you have is biting nails.
No, I don't like that.
So biting nails होइन भने चाहिँ के हो तपाईँको weird habit?
मलाई चाहिँ लाइक अरूको लाइक सिरियस कुराहरूमा हाँस चाहिँ ओभर धेरै उठ्छ होइन, like I can't control myself. अनुहार हेर्ने बित्तिकै पनि हाँस उठ्छ। कति कुरामा म हाँसेँ भन्छु, पिटाइ पनि खाएको छु, गाली।
A A country you will love to travel is New Zealand.
France, Paris, त्यहाँको beauty is love
Why France? Eiffel Tower. Okay.
of course.
A
अझ त्यहाँ लगेर अब बोयफ्रेन्डले प्रपोज गरोस् या married propose, that will be much more better.
A song genre that you like is romantic. Romantic टाइपको गीतहरू मनपर्छ?
Emotional, romantic.
त्यस्तै त्यही तपाईँले अब अघि गाउनुभएको गीतहरू सबै त्यस्तै त्यस्तै आउँदो रहेछ नि तपाईँलाई। अनि a red flag in a person is show off. कुनै मान्छेले धेरै सो अफ गर्यो भने मन पर्दैन होला।
Of course I don't.
अनि डेटमा जाँदा नि म तिर्छु, जे खानु मन छ खाऊ टाइपको हो।
I don't like. Equal चाहिँ हुनु पऱ्यो क्या जेमा पनि, लाइक त्यो सो अफ चाहिँ that doesn't work जस्तो लाग्छ मलाई चाहिँ। I can own myself.
So मैले कमाउनु परेन
पऱ्यो। No.
र त्यसो हाम्रो डेटमा 50-50 हुने भयो होइन।
Okay, for sure. And movie that you find overrated is ए मेरो हजुर?
नै
नो। कुन चाहिँ हो त?
पठान हेर्न गएको थिएँ, त्यो पठान त त्यो लास्टको त्यो डान्स हेर्न गएको जस्तो मात्र भएको थियो। अनि शाहरुख खानको कपाल हेर्न गएको जस्तो भएको थियो, जोन एब्राहमको बडी हेर्न गएको जस्तो भएको थियो।
राम्रो छैन मुभी?
मुभी राम्रो थिएन, त्यही अलिकति टिकटकहरूमा हेरेको थिएँ, त्यो मान्छेहरू नाचेको चाहिँ। मुभी त हावा थियो, हेर्न गएको वेस्ट अफ मनी जस्तो लाग्यो। अनि पपकर्न। अनि तपाईँले हेर्नु भएको छ?
I'm not interested मुभीहरूमा त्यस्तो खासै।
ए ए ए
भए पनि रोमान्टिक खालको, like I don't like action movie, मलाई चाहिँ मन पर्दैन।
कुन मुभी मनपर्छ रोमान्टिकमा?
सनम तेरी कसम।
ए ए ए त्यो केटा र केटीको होइन? त्यो त मलाई पनि मनपर्छ।
अति नै, मैले अलमोस्ट 10 चोटि हेरेँ होला त्यो मुभी।
अनि रोयो होला।
अफकोर्स जहिले। So a country you will love to travel is UK.
UK चाहिँ किन त्यस्तो किन लाग्यो?
Like ह्यान्डसमहरू त्यही जान्छ नि त युके। That's ट्रु, त्यो त साँचो कुरा हो।
होइन होइन, इटली हो।
इटाली.
त्यहाँको चाहिँ अब म त्यो मुभीहरूमा हेर्छु नि होइन, अनि त्यही भएर एकचोटि गएर एक्सप्लोर गर्न छ क्या।
Okay. The worst gift you have receive is maybe ring.
होइन, मेरो चाहिँ वर्स्ट गिफ्ट भनेको चाहिँ रोज थियो। त्यो चाहिँ के भएको थियो भन्दाखेरि ठ्याक्क साथीले रोज पाएको थियो होइन, एउटा केटी साथीले। मैले चाहिँ त्यसलाई साथी मात्र भन्ठान्थेँ, अनि त्यसलाई चाहिँ एउटा केटाले रोज दिएको थियो, त्यसले उल्टै मलाई दियो क्या। अनि त्यसपछि ह्याप्पी बर्थडे भनेर दिइरहेको थियो। म त कस्तो नराम्रो लाग्यो, अनि मैले लिन त लिएँ, तर सबैभन्दा मेरो वर्स्ट गिफ्ट चाहिँ त्यही लाग्छ मलाई।
घरमा गएर राख्यो पनि
राखेन मैले, त्यो फ्याँकिदिएँ।
फालिदियो बिचरा त्यो केटी।
अनि तपाईँको चाहिँ वर्स्ट गिफ्ट चाहिँ के होला?
Cheated by someone.
त्यो पनि गिफ्ट हो?
Like yeah, it's my gift, birthday gift.
ए बर्थडेमै रुनुभयो होला है।
बर्थडेमा अफकोर्स।
अनि बर्थडेमा चाहिँ अनि चिटेड भन्ने चाहिँ कसरी थाहा पायो?
यस्तो चाहिँ लाइक हाम्रो सेक्सनमा एउटा केटा थियो होइन, like I don't wanna reveal his name होइन, किन नराम्रो बनाउने। लाइक मसँग हुँदा हुँदै पनि ऊ मेरै क्लासको अर्को केटीसँग पनि रिलेसनमा रहेछ क्या।
कलेजमा हुँदा हो? हजुर।
लाइक अनि मेरै बर्थडेको दिन सेम प्लेसमा they both are kissing. So that's the best gift.
तपाईँले देख्नुभयो,
त्यो मेरो लाइफको सबैभन्दा बेस्ट गिफ्ट थियो।
त्यसो रुँदै घर फर्किनु भयो त्यहाँ आएर।
अरू त्यो अति धेरै।
अनि तपाईँले चाहिँ त्यो चिट गरेको थाहा पाइसकेपछि त्यो केटालाई चाहिँ के गर्नुभयो?
अब त अस्ट्रेलिया पुगिसक्यो अहिले।
ए त्यही भएर अस्ट्रेलिया जान खोज्नु।
नो, होइन,
तपाईँ त्यो दुई वर्षको डिप्रेसनबाट चाहिँ कसरी निस्किनु भयो?
त्योबाट ओभरकम हुनु चाहिँ लाइक मैले कपाल काटेँ, पुरै ब्ल्याकै गरेको थिएँ।
कपाल काटेपछि डिप्रेसन जान्छ?
डिप्रेसन हराउँदो रहेछ, त्यो ट्रु पनि रहेछ क्या। लाइक भएको पीडाहरू सबै दुःखहरू बगाउँदो रहेछ भन्ने हो रहेछ।
ए ए
कपाल नहुँदा चाहिँ कस्तो फिल हुन्छ भन्ने चाहिँ दुइटै थियो क्या मेरो। एक त डिप्रेसनले पनि काट्न भन्थ्यो, कपाल चाहिँ उडाउन पाएँ खुसी हुन्थ्यो जस्तो चाहिँ भएको थियो। अनि यता क्यान्सरको पनि फिल चाहिँ गर्न मन लागेको थियो, कपाल नहुँदा कस्तो हुँदो रहेछ भनेर चाहिँ त्यो एक्सपिरियन्स गेन गर्न चाहिँ मैले पुरै ब्ल्याक नै हान्ने हो कपाल। अनि त्यहाँपछि म मिस नेपालमा 2022 आएँ।
अनि त्यो मिस नेपाल 2022मा चाहिँ के तपाईँ विनर हुनुभयो?
Like no no, top 20
First runner up, second runner up? A experience gain भयो नि त्यस।
of course. तर सेलेक्ट हुन्छु भन्ने पनि थियो कता कता, तर भइनँ त्यो इयर। अनि म रोएको पनि थिएँ त्यो मेल आउँदाखेरि you're not selected भनेर।
तपाईँले त मोडलिङ गरेर भयो नि पाल्नुहुँदो रहेछ।
म सक्छु तर त्यो चाहिँ
अस्ट्रेलियामा गएर पनि मोडलिङ गर्नुहुन्छ?
होइन, भाडा हान्ने हो त्यहाँ त। त्यो चाहिँ ट्रु अनेस्ट एन्सर हो।
अँ त्यो नि।
स्टार्टिङमा कहाँ मोडलिङ,
तर होइन, नेपाली केटाकेटीहरूले पाइरहेको छ त्यहाँ नि मोडलिङको
स्टार्टिङमा त 2-3 महिना भाडा नै हान्ने हो।
कनेक्सन हुनुपर्छ।
मेरो एक्सपेक्टेसनै त्यही छ, म भाडै हान्छु भन्ने थाहा छ। I was so sure about that one. You think that weed is good for health?
Yes, सबै कुराको अब पहिला पनि नेपालमा लिगलाइजै थियो होइन, लिगलै थियो। क्यानाडामा पनि लिगल छ होइन, कति धेरै युएसको स्टेटहरूमा पनि लिगल छ होइन। त्यसलाई अब राम्रोसँग लियो भने विड राम्रो हुन्छ। तर अब यता हुन्छ नि मान्छेहरूले अब एक्सेस खाएर चाहिँ त्यो नराम्रो बनाइदिएको छ। तर सबै कुरा त्यही त हो नि, अब चिनी पनि धेरै खायो भने तितो हुन्छ, मेडिसिन पनि धेरै खायो भने ड्रग्स जस्तै हुन्छ होइन।
Nice.
So I think weed is good for health if certain अमाउन्टमा खायो भने।
Like you do believe, I mean साथीको थ्रुबाट साथीले नि बिगार्छ भन्ने कुरा चाहिँ do you agree?
अनि No, सङ्गत भन्दा नि आफूमा भर पर्छ क्या।
No.
आफूलाई बिग्रिन छ भने साथी साथी चाहिँदैन क्या, आफै यत्तिकै पनि बिग्रिन्छ। त्यो सिर्फ एउटा हुन्छ नि एउटा बाहना हो क्या बिग्रिने, साथी नराम्रो छ भनेर, फ्रेन्ड सर्कल छ भनेर।
A movie about your life will be played by yourself.
मलाई एक्टिङै आउँदैन, म आफै कसरी मुभी हेर्ने?
हेर्दा हिरो जस्तो देखिन्छ भने I guess.
कहाँ होइन, सौगात मल्ल।
तर यस्तो ह्यान्डसम मान्छेले त आफै खेल्नु हो क्या मुभी, लाइक चान्सै दिँदैन अरूलाई।
त्यस्तो हुँदैन नि त, एक्टिङ नै आउनु पऱ्यो नि त। कहाँ ह्यान्डसम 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 मात्र भयो भने त अनमोल केसी त अहिले त सुपरस्टार, अब सुपरस्टार त भन्छ त्यस एक्टिङ त त्यसको भन्दा त मलाई त निकिसाकै राम्रो लाग्छ बरु।
सिक्नु पऱ्यो नि लाइक।
हो,
अनि फेरि अनमोल केसीको फ्यान्सहरू रिसायो भने
मतलब लाग्दैन मलाई।
Nikisa is far better Anmol KC भन्दा।
Far better, Far better. बरु अलि लिपसिङ त गर्न आउँछ।
Okay, so you deal with stress by listening music. Medicine हो म्युजिक भनेपछि,
मेडिसिन हो, म्युजिक त यस्तो गरेर इन्जेक्सनमा हालेर लाउने जस्तै हो मेरो लागि।
pain killer.
You deal with stress by singing.
True.
अघि तपाईँले भन्नुभयो नि त, अनि तपाईँले राम्रो गीत पनि गाउनुहुन्छ होइन, अनि धेरै जस्तो गीतहरू अब मलाई त्यही लाग्छ क्या, अब तपाईँको डिप्रेसनमा हुँदाखेरि तपाईँको त्यो फेजमा तपाईँले गीतै गाएर बस्नुहुन्थ्यो होला रुममा होइन, अनि त्यही भएर गीत तपाईँको आवाज पनि राम्रो छ होइन।
Thank you.
त्यो त अब मैले त इयरफोन लगाएर मैले त रिपिटेडमा सुन्यो भने म त राति मेरो लागि त पुरै स्लिपिङ पिल्सै हुन्छ होला।
मेरो आवाज?
हजुर,
That's a lie.
साँच्चै भनेको। झन् उसले त्यो हुन्छ नि अलिकति इङ्ग्लिस गीतहरू क्या, एडेलीको गीतहरू हुन्छ नि, त्यस्तो गीतहरू गायो भने त बब्बाल हुन्छ। कस्तो राम्रो भोकल छ नि त त्यस्तो टाइपको गीतहरू गाउने। You think that age doesn't matter in a relationship?
एजले चाहिँ म्याटर गर्दैन जस्तो लाग्छ मलाई। त्यो ट्रु पनि हो क्या, लाइक आफूले रिलेसन टिकाउने होइन, सानो लाइक सानो भए पनि, म ठुलो भए पनि, ऊ सानो भए पनि that doesn't matter जस्तो लाग्छ मलाई चाहिँ।
दुईजनाले एकअर्कालाई बुझ्नु पऱ्यो हो।
बुझ्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यही इफोर्ट दिनु पऱ्यो, लाइक रिलेसनमा चाहिएको कुरा loyalty.
You think that motivational videos work? तपाईँको त्यो 2 वर्ष डिप्रेसनमा हुँदाखेरि तपाईँले गीत र मोटिभेसनल videos त हेर्नुहुन्थ्यो नि होइन।
It works. Motivational
मेरो त यस्तो हुन्छ फेरि इन्स्टाग्राम र युट्युबमा धेरै जस्तो होइन, अब बडी बिल्डिङको आउँछ होइन। अब पहिला जिम जोइन गरेको मैले होइन, कति 1 वर्षको तिर्यो, अनि स्टार्टिङको 1-2 महिना गयो होइन, अनि टाइम टाइममा इन्स्टाग्राममा ठ्याक्क यस्तो स्क्रोल गर्दाखेरि होइन अलिकति हुन्छ नि अब वर्कआउट गरेकोहरू आउँथ्यो, जोस चलेर कपडा सपडा लाएर जान्थ्यो होइन जिम हप्तामा एकचोटि।
मात्रै।
अँ त्यो पनि ठ्याक्क त्यो अब भिडियो आएछ भने मात्र, नत्र अब अल्छी क्या।
Caesar paper rock. ल मैले पहिला गर्छु।
Okay,
Have sex without love or have love without sex? I think have love without sex. धेरै जस्तो केटी कति हुन्छ क्या अन्त झन् त्यही माथि पहिले एकचोटि ब्रेकअप भएको छ, त्यति छिटो केटाहरूलाई ट्रस्ट हुँदैन नि त।
that's true. ट्रस्ट गर्न कुनै पनि हालतमा सकिँदैन।
म पनि त्यो फेसबाट गएको छु भन्ने डुन्ने गएको।
गएको? Can explain me?
Long distance relationship थियो, पोखरा म काठमाडौँ थियो।
Okay,
अनि के भएको थियो भन्दाखेरि त्यस्तै अलिकति मिसकम्युनिकेसन त भइरहेको थियो होइन, अब लङ डिस्टेन्समा त्यस्तै त हो। अनि के भयो भन्दाखेरि एकचोटि म आज बत्तीहरू छैन, ब्याट्री पनि छैन, म सुत्छु है भन्यो, ल ल टाइपको कुरा गरेँ होइन मैले। अनि म त रातभरि अब उठ्ने बानी छ होइन। अनि त्यति बेला म ठ्याक्कै क्लब गएको थिएँ, अनि आधी रातमा कल गरेको थिएँ, अनि झुकेर उठेको थियो, अनि अर्कै केटाको आवाज नै सुनेँ। त्यही भएर अहिले चाहिँ त्यस्तो कसैको पनि विश्वास लाग्दैन। झन् लङ डिस्टेन्स त मेरो लागि त सबैभन्दा ठुलो रेड फ्ल्याग।
त्यस्तो होइन, लाइक ट्रस्ट त हुनुपर्छ।
तपाईँले ट्रस्ट गर्नु भएको थिएन र आफ्नो बोयफ्रेन्डलाई पहिला?
गरेको थिएँ।
अनि
Have sex without love or have love without sex? I think have sex, no, have sex without love.
अब आजकल लभ भन्ने कुरा पाउँदै पाउँदैन थियो भनेको अब हाम्रो आमा बाउको जमानामा मात्र हो जस्तो लाग्छ क्या।
यस्तै पाउँछ किन पाउँदैन?
लभ भनेको के हो र, अब कसैलाई केयर गर्ने, कोहीलाई रेस्पेक्ट गर्ने, कोहीलाई ट्रस्ट गर्नेहरू होइन। त्यो अहिले अब चार पाँचवटा कुराले गर्दा लभ हुने हो होइन। त्यो कुरामा एउटा दुइटा नै मिसिङ छ भने त्यो लभ होइन, लस्ट हो क्या। बरु पछि बिहे गरौँला।
त्यहीसँग?
होइन, एरेन्ज म्यारिज मेबी होइन, तर लभ म्यारिज पनि हुनसक्छ।
नो, त्यो राइट जस्तो लाग्छ।
होइन, एरेन्ज म्यारिज त झन् अति डेन्जर लाग्छ मलाई त, किनकि चिनेकै हुन्न राम्रोसँग होइन, सिधै बिहे गराइदियो, अब सुत्ने मात्र घरमा नि अब पापा कि परी जसरी बसाएर होइन। अब बिहे गरेर आइसकेपछि ल बुढा तिमीले नै खाना बनाऊ, तिमीले नै चिया बनाऊ भने कस्तो हुन्छ?
Would you rather live in a city or live in a village? I think live in a village.
किन त्यस्तो लाग्यो?
I mean, त्यहाँको वेदर राम्रो हुन्छ, it's nice, skin पनि राम्रो हुन्छ, गोरो हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट पनि सिटीभन्दा त फार डिफ्रेन्ट हुन्छ नि त।
त्यही मलाई चाहिँ सिटी लाग्छ होइन, किनकि सिटीमा सबै कुराको फेसिलिटिज छ, सबै कुराको स्कोप छ होइन।
फेसिलिटिज
Will you live in a city or live in a village? Live in a village.
No, त्यो हल्लाहरू I don't like.
त्यसो भए तपाईँलाई अलिकति साइलेन्स मनपर्छ।
मलाई साइलेन्सै मनपर्छ।
Would you rather go camping or go clubbing? I think go clubbing.
Yes,
त्यस्तै अब मोडलिङ गरेकोहरू धेरै जस्तो गइरहेकै हुन्छ, किनकि आफ्टर पार्टी गइरहेको हुन्छ नि त क्लबिङ।
त्यस्तो चाहिँ होइन। लाइक म चाहिँ लाइक मेरो अस्ति म मङ्सिरमा आउँदाखेरि चाहिँ सुरुचोटि I started from Trisara होइन, त्यहाँबाट जर्नी स्टार्ट भएको होला क्लब जाने। लाइक घरबाट मैले बाबाको पैसा चोरेको थिएँ, 1 लाख रुपियाँ अकाउन्टबाट उडाइदिएको थिएँ। I'm sorry पापा। अनि लाइक त्यहाँपछि लाइक अलमोस्ट गयो।
म त आइफोन किन्थेँ यार।
लाइक अहिले चाहिँ धेरै गएर होला, अलिकति इरिटेट लाग्न थालेको छ अचेल चाहिँ त्यो साउन्डहरू म्युजिकहरू अलिक
म्युजिक साउन्डहरू। एक्लो छोरी हो जस्तो पनि लाग्यो यस्तो कुरा सुन्दाखेरि चाहिँ है, किनकि हाम्रो मेरै अहिले 5000 घरमा चोरेको थाहा पायो भने बाउले हड्डी भाँचिदिन्छ। कुन कुन क्लब जानुभएको छ?
एलओडी सबभन्दा धेरै होला, like platinum second highest.
Platinum.
Weekly एकचोटि चाहिँ लाइक
कुन चाहिँ मनपर्छ, एलओडी कि प्लेटिनम?
प्लेटिनम।
एलओडीको मान्छेले हेऱ्यो नि अब छिर्न दिँदैन कि एक्स्ट्रा फी लिन्छ।
मलाई खासै त्यो लाइक भाइबिङ आउँछ, तर म चाहिँ like I can't vibe there. मलाई चाहिँ
मैले त एलओडी जाँदाखेरि त म त मेरो छोराछोरी के जन्म्यो भने म त एलओडी लग्छु क्या, त्यसलाई म स्कुल लग्दिनँ क्या।
ओके
1 2 3 त्यही भन्न सिकाइदिन्छ है, 3 2 1 1 2 3 भन्दै बिताइदिन्छ होइन।
त्यस्तो। Would you rather go camping or go clubbing? Of course go clubbing. त्यो अनुहारमै देखिन्छ कि नो?
अह अह नै म त अब सानो एजदेखि गएर होला होइन, इरिटेट लाग्न थालिसक्यो त्यहाँको साउन्ड होइन। अनि कहिलेकाहीँ अब फ्यामिलीहरूसँग अब सपोज कोही होइन अब अस्ट्रेलियाबाट आएको छ भने, कोही अस्ट्रेलियाको जान लागिरहेछ भने, कोहीको वेडिङ छ भने मात्र अब टाइम त्यस्तो ओकेजनहरूमा जान्छु, नत्र म त्यस्तो जाँदिनँ। अनि बरु क्याम्पिङ चाहिँ रमाइलो लाग्छ क्या, साथीहरू चट्ट लाएर होइन एउटा एउटा ठाउँसम्म बाइकमा जाने, अनि त्यहाँ बाइक पार्क गरेर अनि हिँड्दै माथि जाने, अनि चट्ट लाएर टेन्टहरू राख्ने, मासु पोल्दै खान कति मजा आउँछ चट्ट, अनि दुई तिनवटा बियर, can beer. क्लबिङको त्यो आवाजभन्दा त बरु पिस चाहिँ ठिक लाग्छ मलाई।
True.
मैले क्या, मैले नि।
मैले। स्टप, मैले।
अँ, मैले लास्टको तिनवटा त मैले मिलाएको नि।
नो। मैले पनि मिलाएको।
एउटा माथि त झन् मैले पनि जितेँ। कम रहेछ।
जित्ने त अभियसली म जस्तो लागेको थियो सुरुमा चाहिँ, तर I can't.
म त त्यहाँ अलिकति उफ्रिन मिल्ने भए त सु गरिसक्थेँ। सु सो यो वाला चाहिँ मै राख्छु। यो चाहिँ अब त्यो 2 वर्ष डिप्रेसनमा भएको होला गिफ्ट।
Okay, thank you. Shut up.
यो चाहिँ फर्स्ट एड चोकोफिल, यो बेल्जियमबाट रहेछ नि chocolate, taste of Belgium.
I don't know.
Belgium football हेर्नुहुन्छ होइन? बेल्जियमको कुनै एउटा प्लेयरको नाम भन्नु त। त्यो भन्नुभयो भने यो नि दिन्छु।
Lampard.
अँ भयो गयो, चक्लेट धर्न गएन यो नि।
No.
From discussing heartbreak to sharing their love for music, our contestants had some truly memorable moments during the games. But how deep was their connection? Let's find out as they open up and reveal their initial and final impressions.
Based on my first impression, would I date them?
किन
You are handsome. Based on their impression, would they date you?
के लाग्यो त्यस्तो? किन त्यस्तो लाग्यो?
Of course, I'm beautiful.
हुनसक्छ।
And now that I know them better, would I date them?
किन के कुरा राम्रो लाग्यो?
मलाई मजाको लागि, to be honest, better पनि लाग्यो।
A
Now that they know you better, will they date you?
किन त्यस्तो लाग्यो फेरि?
Positive vibes.
A based on my first impression, would I date them?
No. I know.
किनकि मभन्दा अलि ठुलो लाग्यो अनि हाइट पनि मभन्दा ठुलो हुन्छ जस्तो लाग्यो।
Okay. Okay.
कति हुन्छ तपाईँ?
Height?
अँ 5'4", मभन्दा सानो रहेछ।
5'4".
अनि एज सेम रहेछ।
20. म उसकै एजको थियो भने चाहिँ यस भन्थ्यो होला, थाहा पाएको भए चाहिँ।
Based on their first impression, will they date you? मानी। अनि किनकि केटीहरूलाई अलिक फुच्चे टाइपको केटा मन पर्दैन नि त होइन?
I Okay.
अब म अलिक फुच्चे टाइपको देख्छु। Now that I know them better, will I date them भन्दाखेरि नि, किनकि म चाहिँ अब हुन्छ नि थोरै कुराले के पनि हुँदैन, किनकि मैले 1 वर्ष 2 वर्ष रिलेसनसिपमा बसेको, कोही कोहीसँग 4 इयर्स पनि रिलेसनसिपमा बसेको छु होइन।
No.
त्यत्रो 4 वर्षमा त मैले तिनीहरूलाई राम्रोसँग बुझेको छैन होइन। त्यो भर्खरको अलिकति सानो कन्भर्सेसनले त्यस्तो फरक पार्छ जस्तो लाग्दैन होइन। बरु पछि नै बरु भेट्दै गयो भने के आउला कि होइन।
Okay.
Now that they know you better, will they date you नि नो, किनकि त्यही अब मैले त्यो सेक्सवाला भनेको थिएँ नि होइन, अनि त्यो वालामा चाहिँ अब अलिकति नेगेटिभ थट्स आयो कि भनेर लग्ने, बुझ्न त पाइन्छ नि, मैले अघि भनेको थिएँ त।
No. Thank you. I'll go with him.
धन्न रिजेक्सन भएन।
उसले डेटमा लग्छु भन्दा चाहिँ like I was happy. At least उसले मलाई बुझ्ने त खोजिरहेको रहेछ नि त। Like
See you in another date.
I'll be waiting.
के?
Our contestants understand that the first date is just the beginning and it's not the ultimate deciding factor in the outcome of their relationship. As they continue to learn more about each other in future dates, we hope they discover the qualities that make for a perfect partner. We wish them all the best, and even if they don't end up as romantic partners, we hope they find a lifelong friendship. Join us next Tuesday for another exciting episode of First Date. See ya.